नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी यहाँहरू समक्ष नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, ज्योतिषीय माध्यमबाट विभिन्न प्रकारका समस्याको सटिक, सरल र सहज ढङ्गबाट समाधान दिने मेरो प्रयास कार्यक्रमको माध्यमबाट जारी छ। र दर्शकवृन्द, आज नारी दिवस भनिएको छ। शास्त्रले भनेको छ, यत्र सुपूज्यन्ते नारी रमन्ते तत्र देवता। हाम्रो शास्त्र सार्वभौम छ। अति अति नै नारीको सम्मान गरेको, नारीको पूजा गरेको, नारीलाई सर्वोपरि स्थान दिएको शास्त्र हाम्रो हुँदाहुँदै पनि, हाम्रो दर्शन हुँदाहुँदै पनि कहीँ कतै नारीमाथिका विभेद, नारीमाथिको अन्याय, नारीमाथिको शोषण, नारीमाथिको अत्याचार, कसरी यस्तो दर्शन, यति उदार दर्शन हामीसँग हुँदाहुँदै, यति उदार धर्म संस्कार र परम्परा इतिहास हामीसँग हुँदाहुँदै, यस्तो संस्कार हामीसँग हुँदाहुँदै पनि किन यो ओझेलमा पर्यो अथवा त्यसको विपरीत यहाँ किन कसरी भयो? यसको पछाडिपट्टि विभिन्न कालखण्डका इतिहासहरू छन्। दर्शकवृन्द, शास्त्रले त भन्यो, शास्त्रले हिजो हेर्नुहोस्, आज गएर पछिल्लो चरणमा गएर हामीले कहीँ चिजहरूलाई रीतिमा रूपान्तरण गर्यौँ। हामीले जे सोच्यौँ त्यो चिजलाई रीतिमा रूपान्तरण गर्यौँ। रीतिमा रूपान्तरण गरिसकेपछि त्यसैले कानुनी स्थान पायो। कानुनी स्थान भएपछि दबाउनलाई बाध्य बनाइयो। तर शास्त्रमा हेर्नुहोस्, हेऱ्यो भनेदेखि सम्पूर्ण प्रकृति मातृमय छ, सम्पूर्ण सृष्टि नै मातृमय छ। अनि हामीहरूले हेर्नुहोस् त कहाँ के के गरेका छौँ, कहीँ पनि नारी बिना संसार सृष्टि इन्कम्प्लिट छ र सृष्टिको संवाहक नै नारी हो, सृष्टिलाई अगाडि बढाउने नै नारी हो, ममताको मुहान नै नारी हो, संस्कारको जननी नै, सम्पूर्ण संस्कार प्रदान गर्न सक्ने नै नारी हो भनेर हाम्रो शास्त्रले मानेको छ, हामीहरूले मानेको छ, हाम्रो दर्शनले मानिराखेको छ। हिजोको दिनहरूमा हेर्नुहोस्, गौरी शङ्करलाई हेर्नुहोस्, लक्ष्मी नारायणलाई हेर्नुहोस्, सीतारामलाई हेर्नुहोस्, राधा कृष्णलाई हेर्नुहोस्, जहाँ पनि माता दुर्गाको स्थान हेर्नुहोस्, नारी शक्तिको वर्चस्वको बारेमा हेर्नुहोस्, नारीको अस्तित्वको बारेमा हेर्नुहोस्, त्यहाँदेखि लिएर गएर वैदिक युगदेखि गार्गीसम्मका विभिन्न विदुषीहरूका, विद्योत्तमादेखि लिएर गएर गार्गीसम्मका चाहिँ शास्त्र र दर्शनका ज्ञाताहरू, वेद विज्ञ नारीहरू र जसले यस्ता चाहिँ दृष्टान्तहरू, यस्ता संस्कारहरूको स्थापना गरेर जानुभएको छ, यस्तो धरोहरहरू दिएर जानुभएको छ नारीहरूले, तथापि नारीहरूमाथि यस्तै किसिमका दहन, कुल्चिने व्यवहारहरू अनि नारीहरूको अस्मिता र अस्तित्वमाथि विभिन्न प्रकारका दहनहरू कालखण्डमा भए। विभिन्न कालखण्डमा कस्ता कस्ता सती युगदेखि लिएर गएर सती संस्कार प्रथालाई अङ्गीकार गरे कुनै समय हाम्रो संस्कारले, त्यो चिजहरूलाई कहीँबाट उठाएर लिएर आएर बाध्यकारी अवस्था बनाएर कर्मकाण्ड बनाइयो, त्यो कर्मकाण्ड लागू गरियो, बाध्यकारी जिउँदै चितामा जल्न पर्ने, संसारका हजारौं सपना र आकांक्षाहरू र दायित्वहरूलाई एकातिर पन्साएर जिउँदै चितामा जल्नु कति क्रूरता थियो। त्यस्ता संस्कारहरू पनि बीचमा लिएर आएर यहाँ इन्फ्लुएन्ट भए, प्रवेश गर्यो र पछिल्लो चरणसम्म पनि विभिन्न किसिमका अत्याचार, हत्या, हिंसाहरू नारीमाथि भइराख्यो। यो दुर्भाग्यपूर्ण अवस्था हो। जब हामीले नारीलाई लक्ष्मी भनिएको छ, नारीलाई हामीले दुर्गा भनिएको छ, कहीँ पनि कुमारी पूजाको विधान प्रत्येक संस्कारमा, प्रत्येक चाहिँ हाम्रो जातीय संस्कारमा, परम्परामा, वर्गमा नारीहरूको, कन्याहरूको पूजा गर्ने, जन्मिएदेखि नै कन्याहरूको घरमा पूजा गर्नुपर्छ, महिलाहरूको सम्मान गर्नुपर्दछ, देवीको रूपमा पूजा गर्नुपर्दछ, गृहलक्ष्मीको दर्जा दिनुपर्दछ र सम्पूर्ण परिवार मात्रै नभएर सम्पूर्ण समाजलाई नै डोर्याउने प्रमुख भूमिका नारीको हुन्छ भनेर एकातिर भनिएको छ भने सबै चिजबाट कुण्ठित बनाएर त्यसलाई शास्त्रभित्र नै किताबभित्र सीमित बनाइयो र पछि गएर यसको दुष्प्रचार गरियो। समाजबाट जब निस्किन लाग्यो, दर्शन एकातिर छ, सिद्धान्त एकातिर छ, व्यवहारिक पक्ष फरक भएको अवश्य हो। अनि त्यो व्यवहारिक पक्षमा आएको अन्तरको विस्फोटन के भयो? शास्त्रप्रतिको अनादर भयो। शास्त्र र दर्शनलाई हामीले बुझ्ने कोसिस गरिएन, समाजले बुझ्ने कोसिस गरेन। शास्त्र विरुद्ध थियो वा शास्त्र सम्मत थियो यी चिजहरू भनेर हामीले बुझ्ने कोसिसहरू गरिएन र बुझ्ने कोसिसहरू नगर्नाले शास्त्रको अनादर हुन गयो, शास्त्र विपरीतका क्रियाकलापहरू हुन गयो र पछिल्लो चरणमा हामीले देखेका छौँ केही छाडा प्रवृत्तिहरू अवश्य भएको छ। नारीहरूलाई बिजनेसको एडभर्टाइजको माध्यम बनाइएको छ। नारीहरूलाई आफ्नो बिजनेस प्रमोसन गर्नको लागि एउटा चाहिँ साधनको रूपमा प्रयोग गरिएको छ र विभिन्न सङ्घ संस्थाहरू, व्यावसायिक प्रतिष्ठानहरूले चाहिँ यस्तो किसिमको चाहिँ अश्लीलताहरू प्रदर्शन गरेर नारीको फोटोको दुरुपयोग गरेको छ। समग्र नारी जगतको दुरुपयोग भएको छ अथवा नारी जगतको नै एउटा एक प्रकारले अनादर भएको छ, बेइज्जत भएको छ जस्तो महसुस अवश्य हुन्छ। र त्यहाँ हरेक ठाउँमा एउटा मर्यादाको सीमा हुनुपर्दछ, एउटा मर्यादाको क्षेत्र हुनुपर्दछ र नारी जगतले पनि अब बुझ्न आवश्यक छ कि किन त्यस्ता ठाउँहरूमा ती व्यावसायिक केन्द्रहरूले नारीलाई नै पात्र बनाएको छ। के नारीको नग्न फोटो नराखिकन उनीहरूको व्यवसाय हुँदैन? अश्लीलताको चाहिँ सिम्बोलिक एउटा ऊहरू नदिकन व्यवसाय हुँदैन, उनीहरूको प्रोडक्टले मार्केट पाउँदैन। अनि हाम्रो नारीहरू मात्रै त्यो पात्रहरू छन् के अन्य अन्य ढङ्गबाट राम्रै तरिकाबाट पनि त्यसको प्रचार प्रसार हुन सक्दैन, त्यसले त्यो व्यवसायले चाहिँ प्रगति गर्न सक्दैन। यी सवालहरू छन्, यसमा सचेत हुन आवश्यक छ। त्यस्ता संस्थाहरूले जसले नारीको अस्मितालाई अश्लीलतामा परिणत गर्ने कोसिस गरिराखेका छन्, त्यसप्रति भने मेरो सम्पूर्ण नारी जगतसँग मेरो एउटा अनुरोध हो, सतर्क हुनुहोस्। तपाईँहरू नै यस्तो चिजको विरोधमा निस्किनुहोस्। सुसंस्कार दिने प्रमुख संवाहक तपाईँ नै हो समाजको, परिवारको र राष्ट्रको। राष्ट्रमा परिवर्तन तपाईँहरूले नै ल्याउनु भएको छ। आफ्नो हक र अधिकारको लागि तपाईँहरू अझै सशक्त हुन आवश्यकता छ। नारीबाट नारीको शोषण हुन हुँदैन, नारीबाट नारीको मर्म विपरीत मर्मलाई कुल्चिन हुँदैन, नारीको सम्पूर्ण अधिकारलाई कुण्ठित नारीद्वारा नै हुन हुँदैन। यसप्रति पनि समाजलाई एवेरनेस गराउन आवश्यकता छ। किनभने हामी सबै आज छोरी छौँ, आज बुहारी छौँ, भोलि गएर सासू पनि बन्दछौँ। आजको परिवेश र भोलिको परिवेशलाई मध्यनजर गरेर आज म बुहारी हुँदा जुन चिजको निड छ, भोलि म सासू हुँदाखेरि त्यो चिज पाच्य हुन्छ कि हुँदैन, यी चिजहरूलाई सूक्ष्म रूपले बुझ्न आवश्यक छ जस्तो लाग्दछ। र त्यही चिजलाई भोलिको समेत मध्यनजर गरेर आज नै व्यवहारमा उतारियो भनेदेखि न आफू बुहारी हुँदा तिरस्कार, अन्याय, अत्याचार, दहन सहन बाध्य हुनुपर्छ, न भोलि सासू हुँदाखेरि रोएर हिजो मैले उठाएका आवाजहरू आज मेरै लागि घातक बन्न पुग्यो भनेर भोलि पश्चातापमा पनि आफैले धिक्कार्नुपर्ने दुईटै परिवेशहरू नआओस्। त्यस्तो किसिमको संस्कार हामीले स्थापित गरियो भने समग्र नारी जगतले एकपटक सुसम्मानित स्थान फेरि ग्रहण गर्दैछ, ग्रहण गर्न सक्दछ। र त्यो संस्कार स्थापित भइदियो भने, जब त्यो मेकानिजममा गइदियो भनेदेखि सबैको नजरिया, सबैको दृष्टिकोण र सबैको व्यवहार, सबैको मन र मस्तिष्कमा यी नारीलाई श्रृङ्गारको प्रमुख पात्र, मेरो जीवनलाई सजाउनलाई, मेरो परिवारलाई सजाउनको लागि, मेरो समाजलाई सजाउनको लागि, श्रृङ्गार दिनको लागि, रस दिनको लागि त्यसमा साहित्यिक नवरसहरू हुन्छन्। यी नवरसहरूमा महिलाको श्रृङ्गार बिनाको साहित्य इन्कम्प्लिट छ, समाज पनि महिलाको सम्मान बिना इन्कम्प्लिट हुन्छ। त्यसरी नै यो संस्कार परिवारदेखि लिएर गएर राष्ट्रसम्मलाई श्रृङ्गार दिनको लागि नारीको सम्मानित स्थान कायम हुनै पर्दछ। यो शास्त्रले पनि भनेको छ र यो हाम्रो पनि मान्यता छ। तर त्यसलाई सुपरिमार्जित ढङ्गबाट, सुनियोजित ढङ्गबाट आज म बीचमा र पछि, भूत भविष्य र वर्तमान, वर्तमान मध्यकालीन समय, म यङ हुँदाको अवस्था, म आमा बन्दाको अवस्था, म सशक्त बन्दाको अवस्था, मैले राजनीति गर्दाको अवस्था, मैले समाजलाई लिड गर्दाको अवस्था र भोलि गएर मैले देखाएका बाटाहरूले म आफू फेरि कसैबाट कमान्ड भएको, लिड भएको अवस्था र यी सम्पूर्ण परिवेशहरूलाई ध्यानमा राखेर नारी जगतले समय सुहाउँदो, राष्ट्र सुहाउँदो, संस्कार सुहाउँदो, धर्म सुहाउँदो र यहाँको समग्र परिवेशलाई सुहाउँदो किसिमको नीति निर्माण गरेर सिद्धान्तलाई अवलम्बन गरेर अगाडि बढियो भने निश्चित रूपमा नारी जगत सुसङ्गठित हुनेछ, सशक्त हुनेछ र सर्वत्र सम्मानित हुनेछ। मेरो धारणा यो रहेको छ। दर्शकगण, यति भन्दै अब आजको ज्योतिष दर्पण कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ र समय सानो छ, जिज्ञासा धेरै छन्, दर्शकहरू धेरै हुनुहुन्छ, तपाईहरूका आफ्नै किसिमका धेरै धेरै चाहिँ समस्याहरू छन्, जिज्ञासाहरू छन् र क्युरियोसिटिजहरू छन्, सबै लाइनमा बस्नुभएको छ। जो जो प्राइम टाइम टेलिभिजन हेरेर ज्योतिष दर्पण कार्यक्रमको पर्खाइमा तपाईहरू स्क्रिनको अगाडिपट्टि बसिराख्नु भएको छ, तपाईहरू वास्तवमा मेरो सम्पदा हो, मेरो धन हो, जसले यो कार्यक्रमबाट केही प्राप्त गरेर तपाईहरूले आफ्नो प्रतिक्रियाहरू दिनुहुन्छ, केही महसुस गर्नुहुन्छ। म यो भन्दिनँ तपाईहरूले मेरा अभिव्यक्तिहरू, मेरा प्रिडिक्सनहरू तपाईहरू सबैको लागि स्वीकार्य होस् भन्ने पनि मेरो मान्यता छैन। त्यसमा आफ्नो फरक मत राख्न सकिन्छ, तर सभ्य ढङ्गबाट कमिटमेन्ट गरिदिनु होला, किनभने कसैलाई पनि अपशब्द बोलेर ठुलो भइँदैन, कसैलाई तिरस्कारको शब्दहरू प्रयोग गरेर ठुलो भइँदैन। आफ्नो विचारलाई राख्नलाई राम्रै सभ्य भाषाहरूको सभ्य तर्कहरू राखेर पनि विरोध गर्नु पनि सकिन्छ। तपाईहरूले सकारात्मक नकारात्मक दुईटै ढङ्गबाट टिप्पणी गर्न सक्नुहुनेछ, तर ती शब्दहरू, ती भावहरू तपाईँका सार्वभौम हुन्, सबैको लागि अनुकरणीय हुन् र सबैको लागि हितकर हुन्। सबैले पचाउन सक्ने किसिमको कमिटमेन्टहरू चाहे नकारात्मक ढङ्गबाट दिनुहोस्, सकारात्मक ढङ्गबाट दिनुहोस्, मलाई तपाईँहरूको प्रतिक्रिया पनि आवश्यकता छ। टेलिभिजन हेरेर बस्नुहुन्छ, हाम्रो फेसबुक पेजमा पनि प्राइम टाइम टेलिभिजनको फेसबुक पेजमा छ, मैले पनि त्यसलाई सेयर गर्ने गरेको छु। अनि तपाईँहरूले चाहिँ प्राइम टाइम टेलिभिजनको युट्युबमा गएर पनि कार्यक्रम हेर्न सक्नुहुनेछ, त्यहाँ पनि आफ्ना प्रतिक्रियाहरू दिन सक्नुहुनेछ, आफ्ना जिज्ञासाहरूलाई राख्न सक्नुहुनेछ, सठिक जिज्ञासाहरूलाई त्यसको उत्तर दिने मैले कोसिस गरिराखेको छु, गर्नेछु, निरन्तर रूपमा दिनेछु। तपाईहरूका प्रतिक्रियाहरू आएन भने अझै म सशक्त हुन सक्दिनँ र अझै गहिराइमा गएर अझै सार तत्त्वलाई तपाईहरूको बिचमा ल्याएर पस्किन सक्दिनँ। तसर्थ तपाईहरूको प्रतिक्रिया पनि हेर्ने मात्रै नभएर प्रतिक्रियाको पनि आवश्यकता छ दर्शकवृन्द। र तपाईहरूले हामीहरूसँग सम्पर्क गर्न चाहनुभएको छ, हाम्रा सेवाहरू ग्रहण गर्न चाहनुभएको छ भनेदेखि हाम्रा स्क्रिनमा चाहिँ प्लेटमा हाम्रो सम्पर्क नम्बरहरू दिएको छ, ती नम्बरहरूमा सम्पर्क गरेर पनि तपाईले आफ्नो अपोइन्टमेन्टहरू लिन सक्नुहुनेछ, जिज्ञासाहरू राख्न सक्नुहुनेछ र हाम्रो बारेमा अझै धेरै थप जानकारी लिन सक्नुहुनेछ। र प्लेटमा अगाडिपट्टि देखिराख्नु भएको छ ज्योतिष दर्पण कार्यक्रमको जुन प्लेटमा छ त्यसमा हाम्रा सम्पूर्ण सम्पर्क नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू पनि त्यसमा छन्। त्यसमा पनि सम्पर्क गरेर यहाँहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यति भन्दै हाम्रो स्टुडियोको नम्बर पनि रहेको छ, यहाँहरूलाई थाहा होला। हाम्रो स्टुडियोको नम्बर मोबाइलबाट गर्दाखेरि 01 काठमाडौँको लागि हान्नै पर्ने हुन्छ, अनि 4489962, 4489962 रहेको छ हाम्रो स्टुडियोको नम्बर। यो नम्बरमा तपाईहरूले डायल गरेर आफ्ना जिज्ञासाहरू मसँग प्रत्यक्ष रूपमा लाइभ गर्न सक्नुहुनेछ। यो लाइभ कार्यक्रम हो र आफ्ना जिज्ञासाहरू यो नम्बरमा, ल्यान्डलाइन नम्बरमा राख्न सक्नुहुनेछ। यति भन्दै कोही दर्शक आइसक्नु भएको छ, कोही कलर आइसक्नु भएको छ, म उहाँलाई एटेन्ड गर्नतिर लाग्दछु। हेलो
हेलो गुरु दर्शन।
हेलो,
हेलो
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
दर्शन गुरु।
हजुर दर्शन,
म तनहुँबाट हो गुरु।
कहाँबाट?
तनहुँ, खैरेङटार तनहुँबाट हो गुरु।
ए हजुर, तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा?
मेरो छोराको बारेमा हो गुरु।
ए तपाईँको कतिको हेर्नुहुन्छ खैरेनीटारतिर तनहुँतिर यो कार्यक्रम?
त्यसरी हेर्छु गुरु, हजुर राम्रो राम्रो उसहरू आउँछ, त्यो बेसरी हेर्छु। आज बल्ल फोन लाग्यो गुरु, एकदम खुसी लाग्यो।
ल तपाईँको आज शुभ दिन रहेछ, शुक्रबार है।
हजुर हजुर गुरु। मेरो छोराको जन्म
ल हजुरको छोराको जन्ममिति र समय दिनुहोस् त।
2059 साल
2059 साल
5 महिना 18 गते।
5 महिना
हजुर 5।
5 महिना 18 गते।
हजुर, अनि दिउँसोको 11:40 गुरु।
ए मङ्गलबार हो है।
हजुर गुरु, हजुर।
अनि जन्म तनहुँकै हो?
हजुर गुरु, जन्म तनहुँकै हो।
ए ल
धेरै दिनमा लाग्यो गुरु आज फोन,
हजुर
धेरै दिनमा आज बल्ल लाग्यो गुरु फोन।
लागिहाल्छ नि फोनसँग, हजुरसँग फोनको दुश्मनी छैन।
हजुर
धेरैजना हजुर जस्तै धेरैले हेरिराख्नु भएको छ, धेरैले लगाइराख्नु भएको छ। हजुरले नै कोसिस गरिराख्दा एक दिन त लागिहाल्छ नि। अब अर्को दिन नै कोसिस गरिस्यो, अर्को दिन पनि लाग्नेछ। मिथुन राशि हो बाबुको?
हजुर हजुर
बाबुको मिथुन राशि हो।
हजुर गुरु, मिथुन राशि नै भन्छन् के अरे।
मिथुन राशि हो, कोमल इत्यादि नाम हुन्छ बाबुको। अनि पुनर्वसु नक्षत्र छ, मिथुन राशि रहेको छ बाबुको।
हजुर।
अनि तपाईँको बाबुको समग्रमा कुण्डली कस्तो छ र वर्तमान अवस्था कस्तो छ, गर्नुपर्ने कुराहरू के के छ, ती चिजहरू म भनिदिन्छु, ध्यानसँग सुन्नुहोला। तपाईँको बाबु 16 वर्ष पुगेर 17 वर्ष सुरु भएको छ। 17 वर्षको समय अवधि कस्तो छ त्यो पनि भनिदिन्छु। वृश्चिक लग्न रहेको छ बाबुको, लग्नाधिपति मङ्गल हो। मङ्गल गएर दशम भावमा रहेर सूर्यसँग सँगै मित्रसँग सँगै रहेर यसले विशिष्ट योगको निर्माण गरिराखेको छ। अर्कातिर शनि र चन्द्रमा अष्टम स्थानमा गएर आमाको स्वास्थ्यमा अलिकति प्रतिकूलता आउने अनि आमालाई अलिकति नसाको पेटको समस्याहरू, चिसोको समस्याहरू धेरै रहने यस्तो पनि बनाएको छ। माताको एउटा अपरेसन आदिको पनि सङ्केत गरिराखेको छ। यो यसलाई चन्द्रमा र शनि सँगै रहेर यो विषयको निर्माण गरिराखेको छ। यसको अलिकति उपाय गर्नुपर्ने देखिन्छ। बाह्रौँको शुक्र स्वराशिस्थ छ। तपाईँको छोरो जन्मिएपछि तपाईँहरूको जीवनमा धेरै परिवर्तन आएको छ। दिन दुई गुणा रात चौगुना सफलता मिलेको छ। बाबु जन्मिएपछि उसको बाबाको धेरै कार्यक्षेत्रमा सफलता मिलेको छ। विशेष गरी सैन्य क्षेत्रहरूतिर यस्तो क्षेत्रमा उसको बाबाको प्रगति हुने, व्यापार व्यवसाय राजनीति क्षेत्रमा पनि धेरै चाहिँ उन्नति प्रगति हुने यस्तो देखिएको छ। र अलिकता बाबुलाई एउटा चोटपटकको सङ्केत भने गरेको छ। अनि किनभने यो मङ्गलको राशिमा हुन त राशि समय एउटै रहेको छ केतुको र मङ्गलको, तर लग्नमा केतु रहेको हुनाले बाबुलाई एउटा चोटपटकको भयो भने अवश्य गराएको छ। अनि अब अहिलेको अवस्था बाबुको त्रिभागी अन्तर्गत शनिको दशा चलिराखेको छ। शनिको अवस्था अष्टम स्थानमा नै रहेको छ। यसले चोटपटकहरूको अलिकति सङ्केत भने अवश्य गरेको छ बाबुलाई। अनि यो शनिको अलिकति स्वस्ति शान्तिहरू गराइदिन आवश्यक देखिएको छ। 20 वर्षसम्म उल्का पनि छ। शनि र उल्का स्वामी दशा अष्टम स्थानको रहेको हुनाले बुद्धि विवेकले अलिकता काम नगर्ने, छिट्टो क्रोधहरू आउने, कार्यक्षेत्रमा अलिकता व्यवधान हुने अनि उसलाई अलिकता चोटपटक शारीरिक कष्टहरूको पनि सङ्केत गरेको छ। यसले गर्दा शनि र उल्कालाई स्वामी दशा भनिन्छ। यो स्वामी दशाको अलिकति उपायहरू गराइदिनु होला। शनिको 27,000 के अरे 23,000 र उल्काको 27,000 जप हवन आदि गरी ग्रह शान्ति गराइदिने, अष्टम स्थानको नै ग्रह चलिराखेको हुनाले महामृत्युञ्जय आदि गराइदिने, चण्डीको पाठ गराइदिने, यो चिजहरू गराइयो भनेदेखि बाबुको ती सम्भावनाहरू चोटपटक आदिको कष्टको सम्भावनाहरू कम हुन्छ। 20 वर्षपछि भने धेरै राम्रो समय सुरु हुनेछ। त्यसपछि गएर 23 वर्ष 4 महिना कटेपछि बाबु आफ्नो ठाउँमा गन्तव्यमा पुग्नेछ, लक्ष्यमा पुग्नेछ। तीनटा अति विशिष्ट योग बनेको छ तपाईँको बाबुको। एउटा त तपाईँको नवौं स्थानमा बृहस्पति रहेको छ, बृहस्पतिको पक्का घर हो। यसले अति धार्मिक कुण्डली बनाएको छ। धर्मकर्मप्रति ऊ जति इन्ट्रेस्ट राख्यो उसले धर्मकर्मप्रति, भगवानप्रति, भाग्यप्रति, पिताप्रति जति ऊ उत्तरदायी बन्यो, विश्वास गर्यो, आज्ञाको पालना गर्यो, ग्रन्थहरूको सन्तहरूको चाहिँ मर्यादा राख्ने, उहाँहरूको चाहिँ सम्मान गर्ने गर्यो भनेदेखि उसको भाग्यले चार चाँद लगाउनेछ। अर्को चिज दशौंको मङ्गल राजयोग बनेको छ तपाईँको छोराको। अनि यो राजयोग सूर्यसँग रहेर दशौं घरको सूर्यकारक पनि हुन्छ र स्वराशिस्त छ। यसले विशिष्ट परिस्थितिहरू सिर्जना गरेको छ। राज्यले सम्मान गर्ने, देश विदेशमा नाम कमाउने, नाम दाम कमाउन सक्ने यस्तो किसिमको योग देखिएको छ। जन्मिएको ठाउँबाट भने अलि अर्को ठाउँमा सर्न पर्ने देखाएको छ। बुध एकादश स्थानमा आएको बुध छ, आएको बुध पनि स्वराशिस्त रहेको छ। आफ्नै राशिमा रहेको बुधले व्यावसायिक क्षेत्र कहाँबाट भन्दा व्यापारबाट, व्यापार व्यवसायबाट उन्नति हुने, आमाले पनि व्यापार व्यवसायमा हात हाल्ने, त्यहाँबाट चाहिँ सम्पत्तिहरू अथाह सम्पत्तिहरू कमाउन सक्ने यस्तो किसिमको पनि छ। त्रिजातिहरूसँग, महिलाहरूसँग, दिदीबहिनीहरूसँग चाहिँ उसले सहकार्य गर्ने, दुई पैसा उनीहरूको हातबाट मिसाएर बाबुको नामबाट सुरु गरिएका व्यवसायहरूमा चाहिँ विचित्र प्रगति हुनेछ, फाइदा हुनेछ र श्रेष्ठ फल प्रदान गर्नेछ। बाह्रौँको शुक्र आफ्नै राशिमा तुला राशिमा रहेको छ। यो पनि अति विशिष्ट धनाढ्य योग, लक्ष्मी योग बनेको छ। यी सबै योगहरू हेर्दाखेरि तपाईँको बाबुको एकदमै राम्रो, तर कालसर्प योग बनेको छ बाबुको। अनि कालसर्प योग सम्पूर्ण राहु र केतुले लग्न र सप्तम स्थानमा बसेर सम्पूर्ण ग्रहहरूलाई एकतिर वेदित गरेको छ। यो वेदित योग हो। भाग्यले जबसम्म यो पितृदोषको कारणबाट, पितृहरूको चाहिँ अतृप्त आत्माहरूको कारणबाट यो योगको निर्माण हुन्छ भनेर भनिएको छ। अनि अलिकति पितृहरूलाई तपाईँहरूले कुल पितृको चाहिँ आराधना उपासना गर्ने, पितृमोक्षको चाहिँ कामना गरेर कुनै आश्रमहरूमा, त्यस्ता ठाउँहरूमा, आवश्यक ठाउँहरूमा तपाईँहरूले चाहिँ केही दानहरू गरिदिनु भयो भने यो अवस्थाहरू धेरै न्यून हुन्छ, शुभ फल प्रदान गर्न सुरु गर्दछ र कालसर्प योग दोष निवारण गराइदिनु होला। र अहिले तत्कालको लागि तपाईँले कालसर्प योगको अहिले तत्कालको लागि नै त्यसको दुष्प्रभावहरू कम गर्न चाहनुहुन्छ भने नदीको सङ्गममा गएर दुईटा नरिवललाई एउटा सेतो कपडामा बाँध्नुहोस्। दुईटा नरिवलहरू, जटासहितको नरिवलहरूलाई दुईतिरबाट बाँध्नुहोस् त्यसलाई र दुईतिर यसरी नरिवलहरू जब यसरी रहन्छ त्यो दुईटा नरिवलमाथि एकवटा नागहरू, एउटा चाँदीको एउटा तामाको नागहरू अथवा स्वर्ण नाग राख्दा पनि हुन्छ। दुईटा नागहरूको शिर उतापट्टि नदीपट्टि पर्ने गरेर नरिवलको माथि राख्नुहोस् र नदीको सङ्गममा लिएर गएर यसलाई चाहिँ पञ्चमीको दिनमा शुक्ल पक्षको पञ्चमी तिथि पारेर त्यसलाई चाहिँ नदीको सङ्गममा बगाइदिनु होला। त्यो गर्नाले अनि त्यसपछि सातौँ जुली जल चाहिँ दिनुहोला। सम्पूर्ण पितृहरूको तृप्ति होस्, पितृहरू खुसी भइदिनुहोस् र मेरो कुण्डलीमा रहेको, मेरो भाग्यमा रहेको तेर्सी नआएको जुन कालसर्प योग दोष छ त्यो दोष आजबाट निवारण होस्, न्यून होस् र शुभ फल प्रदान गरोस्। मेरा शुभ ग्रहहरूले चाहिँ काम गर्ने मौका पाउन्, मेरो भाग्य वृद्धि गरोस् भन्ने कामनाहरू गरेर यसरी विसर्जन गरिदिने र गङ्गा स्नान गरेर बाबुलाई लिएर आउने। त्यही दिनमा चाहिँ नागको मन्दिरमा गएर अलिकता केही दानहरू गरिदिने, नागहरूको नाममा दुधहरू चढाइदिने, अलिकता केही दुई चार पैसा नागको मन्दिरमा चढाइदिने, त्यो गर्नाले पनि धेरै राम्रो हुन्छ। यो कालसर्प योग दोष निवारण हुन्छ। र यसको विधि श्रीपञ्चमी र नागपञ्चमीमा विशेष गरी वर्षको दुई पटक यो कालसर्प योग दोषको निवारण हुन्छ। यो समयमा तपाईँले नागपञ्चमीको दिनमा कालसर्प योग दोष निवारण गराइदिनु भयो भने धेरै राम्रो हुनेछ। र अहिले तत्काल शनि र उल्काको भने स्वस्ति शान्तिहरू गराइदिनु होला। यदि तपाईँले अनुकूल मिल्यो, आउनलाई मिल्यो भने यही फाल्गुन 29 गते हामीहरूको आश्रममा ग्रह शान्ति यज्ञ छ। विद्वान गुरुहरूबाट ग्रह शान्ति गराइन्छ, विधिद्वारा गराइन्छ। त्यसमा चाहिँ सम्पूर्ण अङ्गहरू पुरा गरेर ग्रह शान्ति यज्ञ गराइन्छ, हामीहरूले सम्पादन गरिन्छ। यो कमसेकम 9-10 घन्टाको पूजा हुन्छ। त्यसमा चाहिँ तपाईँहरू यदि आउन चाहनुभयो बाबुलाई लिएर भने अथवा माताले पनि गरिदिन मिल्छ पुत्रको ग्रह शान्तिको लागि। अनि त्यो गरेर तपाईँहरू बसेर गराइदिन चाहनुभयो भनेदेखि पनि यहाँहरूले सम्पर्क गरेर हाम्रो नम्बरहरूमा सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर भाग लिन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते।
अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
नमस्कार गुरु,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म भैरहवाबाट ईश्वर काफ्ले।
ए ईश्वरजी, तपाईँको आफ्नै हो कि अरू कसैको बारेमा?
मेरो आफ्नै हो हजुर गुरु।
ए तपाईँको जन्ममिति र समय दिनुहोस्।
जन्ममिति 2044 10 महिना 29 गते,
2044 10 महिना 29 गते
रातिको 11:30।
रातिको 11 बजेर 30 मिनट PM है।
हजुर हजुर। अनि जन्मस्थान स्याङ्जा।
ए जन्मस्थान स्याङ्जा तपाईँको।
हजुर
अनि यो शुक्रबारको राति हो नि?
हजुर हजुर, शुक्रबार राति हो।
ए अनि ल, मैले तपाईँको कुण्डली डिस्प्ले गरेको छु र तपाईँको अहिले जुन छ 31 वर्ष पुगेर माघबाट 32 वर्ष लाग्नुभयो है।
हजुर हजुर हजुर, अस्ति माघबाट लाग्यो।
32 वर्ष लाग्नुभयो। अब तपाईँको समग्र कुण्डली कस्तो छ र वर्तमान अवस्था कस्तो छ, समाधानका उपायहरू के के छन्, यी सम्पूर्ण चिजहरू मैले डिटेलमा बताइदिनेछु, ध्यानसँग सुन्नुहोस् है त।
हुन्छ गुरु।
तपाईँको ज्येष्ठ नक्षत्र वृश्चिक राशि है।
हजुर
तपाईँको वृश्चिक राशिलाई साढे सातीको अन्तिम चरण चलिराखेको छ एकातिर, अर्कातिर तपाईँको चाहिँ 33 वर्ष 4 महिनासम्म सूर्यको दशा चलिराखेको छ भने अर्कातिर गएर तपाईँको 32 वर्षसम्म धान्यका र 32 वर्ष उपरान्त तपाईँको भ्रामरीको दशा सुरु हुनेछ। र तपाईँको मङ्गलको अवस्था तपाईँको कुण्डलीमा द्वितीय भावमा रहेको छ।
हजुर।
धनस्थानमा मङ्गल र चन्द्रमा सँगै बसेको छ। धनस्थानमा अति विशिष्ट योग बनेको छ तपाईँको एकातिर। अर्कातिर गएर बुधादित्य योग तपाईँको केन्द्रमा बनेको छ, तर शनिको घरमा बनेको छ। र तपाईँको षष्ठौँ स्थानमा गएर राहु र शुक्र जुन रहेको छ, यो षष्ठौँ स्थानले बाह्रौँ स्थानलाई त हेरेको छ। 6 र 12 स्थानमा राहु र केतुले शुभ फल नै प्रदान गर्दछ भनेर भनिएको छ तापनि यसमा तपाईँको राहुसँग जब शुक्रको युति हुन्छ, यसले तपाईँलाई अलिकति मानसिक विचलन, इमोसनल फिलिङ्सहरू एकदमै धेरै हाई, धेरै एकछिन एकछिनमा तर्क वितर्कहरू दिमागमा धेरै आइदिने र अनि तपाईँको म्यारिड लाइफमा अलिकता केही कतै तपाईँको यो, किनभने द्वितीय भावले पनि तपाईँको षष्ठम भावलाई पूर्ण दृष्टिले हेरिराखेको छ। अनि यसले गर्दाखेरि तपाईँलाई अलिकता तरङ्गित बनाइदिन सक्छ। त्योबाट तपाईँ फिलिङ्सहरूबाट अलिकता संयमित हुनुहोस्। अनि तपाईँले कुनै पनि कार्यहरू गर्दा तपाईँको नोकरीको क्षेत्र छोडेर तपाईँ व्यवसायतिर जानुहोस्। व्यापारिक क्षेत्र, व्यावसायिक क्षेत्र तपाईँको लागि उत्कृष्ट छ। नोकरीको क्षेत्र पनि राम्रै छ, तर त्योभन्दा धेरै व्यावसायिक क्षेत्र, तपाईँ उद्योगपति बन्नुपर्ने मान्छे, तपाईँको जस्तो कुण्डली भएको मान्छे धेरै ठुलो ठुलो उद्योग औद्योगिक क्षेत्रमा विचित्र लाभ प्राप्त गरेका छन्। यस्तो किसिमको विशिष्ट प्रकारको कुण्डली हो। तपाईँ आफूलाई कहीँ सीमित ठाउँमा घेराभित्र नराख्नुहोस्, बाहिर निस्किनुहोस्, विचारलाई पवित्र राख्नुहोस्, सोचलाई जहिले पनि क्लिन गर्नुहोस्, आफूले आफैलाई एलर्ट गर्नुहोस्, सतर्क गर्नुहोस्। अनि यो शुक्रको कमजोरीले तपाईँको फिलिङ्सले कहिलेकाहीँ नैराश्यता, कहिलेकाहीँ तपाईँलाई यी यस्तै चिजहरूमा अलिकति दुखी बनाइदिनेछ। किनभने म्यारिडको पनि शुक्रको अवस्था र सप्तम स्थानको अवस्था दुइटैलाई मूल्याङ्कन गरेर तपाईँको म्यारिड लाइफको बारेमा प्रेडिक्सन गर्नुपर्नेछ। त्यसले गर्दाखेरि तपाईँको यो शुक्र अलिकता कमजोर बनेको हुनाले यसले तपाईँलाई कतै न कतै तरङ्गित अथवा विवादित बनाइदिन्छ। महिलाहरूसँग सम्मानको भावले हेर्नुहोस् र धेरै तरङ्गित नबनाउनुहोस् आफूलाई, इमोसनल फिलिङ्सहरू कन्ट्रोल गर्नुहोस्, वाणीमा माधुर्यता ल्याउनुहोस्, अलि कटु शब्दहरूको प्रयोग कहिल्यै पनि नगर्नुहोस्, हमेसा स्माइलिङ रहनुहोस्। तपाईँ स्माइलिङ रहनुभयो, आफूलाई एकदमै आफ्नो टर्नआउटहरू एकदम फर्स्ट क्लास बनाउनु भयो र जहिले पनि पर्फ्युमको प्रयोग गर्नुभयो, गौको सेवा गर्नुभयो, कन्याहरूको सम्मान गर्नुभयो, विधवाहरूको आशीर्वाद लिनुभयो, तपाईँको चाहिँ कुनै चाडपर्व जन्मदिनको दिनमा विधवाहरूबाट आशीर्वाद ग्रहण गर्नुभयो भनेदेखि तपाईँको भाग्यमा चार चाँद लाग्नेछ, धनको प्रगति हुनेछ। र तपाईँले लोनबाट काम गर्नुहोस्। बैंकिङ क्षेत्रहरू वित्तीय, जब द्वितीय भावमा तपाईँको स्वराशिस्थ मङ्गल हुन्छ अथवा विशिष्ट ग्रहहरू छ भने द्वितीय भाव धन हो। धन कहाँबाट कमाउने भन्दा तपाईँको आएको बाटो लोनबाट कार्य सुरु गर्नुहोस्। लोनहरू लिएर तपाईँले उद्योग धन्दामा लगानी गर्नुहोस्, व्यवसायमा लगानी गर्नुहोस्, अगाडि बढ्नुहोस्। अनि वित्तीय संस्थाहरूसँग एकदम सामञ्जस्यता बनाएर राख्नुहोस्, अपडेट रहनुहोस् र उनीहरूको नजरमा तपाईँ योग्य व्यक्तित्व बन्नुहोस्, तपाईँको संस्थालाई योग्य बनाउनुहोस् र उनीहरूबाट तपाईँ फिटफुल बन्नुहोस्, एकदम विश्वासको पात्र बनेर अगाडि बढ्नुहोस्। एक दिन तपाईँले यो देशमा चमत्कार गर्न सक्नुहुनेछ। यस्तो ग्रह छ तपाईँको, यति राम्रो ग्रहको अवस्था छ, तपाईँलाई केही गर केही गर केही गर भनिराखेको छ, भित्रबाट प्रेरणा तपाईँ कुनै पनि ठाउँमा लिमिटेड भएर यति हो, मैले यहाँसम्म पुगेँ, यति तनखा लिएको छु, यो गुजारा गरेको छु, यो प्रोफेसनल्ली मैले यो व्यवसायलाई अँगालेको छु, यति भए पुगिहाल्यो नि भनेर आफूलाई लिमिटेड नगर्नुहोस्। तपाईँ एकदम नै अनलिमिटेड हुनुहोस्। तपाईँको मैले जे पनि गर्न सक्छु, मैले गर्नुपर्ने कुरोहरू धेरै छ, मैले आफ्नो आइडेन्टिटीहरू यो देशमा एउटा उच्च श्रेणीको आइडेन्टिटी मैले स्थापित गर्नु छ र गर्न सक्दछु भनेर त्यो हिक्मतलाई सधैँभरि तपाईँले चाहिँ हिक्मतलाई कायम गर्नुहोस्। यति गरेर अगाडि बढ्नुहोस् र तपाईँले एउटा जर्कनको औँठी सधैँभरि जर्कनको औँठी लाउनुहोस्, डायमन्डको औँठी लाउनुहोस् अथवा ओपलको, ओरिजिनल ओपलको औँठी लगाउनुहोस् र शुक्रबारको दिनमा तपाईँले माछा मासु नखानुहोस्। अनि यस्ता सकेसम्म तपाईँले त एकदम आचरणलाई पवित्र राख्नुहोस्। यस्ता चिजहरू माछा मासु मादक पदार्थहरू सकेसम्म नखानुहोस्, सात्विक बन्नुहोस्, लक्ष्मीको स्तोत्रको पाठ गर्नुहोस् अनि तपाईँले चाहिँ कनकधारा लक्ष्मी स्तोत्रको पाठ गर्नुहोस्। यसले तपाईँलाई जीवनमा धेरै धनाढ्य बनाउनेछ, दानी बनाउनेछ, ज्ञानी बनाउनेछ। तपाईँको दुईटै गुरुहरू, तपाईँको लग्नाधिपति शुक्र हो, त्यो अलिकति कमजोर बनेको छ तापनि बृहस्पति सप्तम स्थानमा रहेको छ। श्रीमतीसँग राय सल्लाह लिएर मात्रै काम गर्नुहोस्, उहाँसँग तादात्म्यता मिलाउनुहोस् जसरी हुन्छ तपाईँले त्यो गर्ने बित्तिकै शुक्र उच्च हुन्छ। तपाईँले श्रीमतीसँग उहाँले कुनै कुरोहरू तपाईँको चित्त नबुझ्ने नै गर्नुभयो भनेदेखि पनि स्वीकार्न सक्नेसम्म कुरोलाई स्वीकार्नुहोस् हाँसेर र उहाँलाई अलिकति मनोबल उच्च बनाइदिनुहोस्। तपाईँको श्रीमती खुसी हुने बित्तिकै शुक्र उच्च हुन्छ, तपाईँको भाग्यमा शुभ फल दिन सुरु गर्नेछ। यो चिजहरू गर्नुहोला, मैले भनेका चिजहरू पालना गर्नुहोस्। काफ्लेजी, निश्चित रूपमा तपाईँ एउटा युनिक व्यक्तित्व हो, आफूलाई युनिक बनाएर ऐतिहासिक बनाएर स्थापित गर्न सक्नुहुनेछ समाजमा, अति भाग्यशाली हुनुहुन्छ। तर यी चिजहरू मैले दिएका चिजहरू टिप्सहरू तपाईँले पक्का पालना गर्नुहोस्, निश्चित रूपमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ, भाग्यशाली हुनुहुन्छ। र अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो हेलो,
र गुरु नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म बुटोलदेखि हो।
ए बुटोलदेखि। तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा?
मैले छोराको बारेमा गुरु।
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
2060 साल
2060 साल
2 महिना 21 गते।
2 महिना 21 गते,
हजुर, 6:54 जाँदा बिहान।
ए बुधबार हो है।
हजुर।
6:54।
हजुर।
जन्म त्यहीँ रूपन्देहीकै हो?
हजुर, यहीँ बुटोलकै हो।
बुटोलकै हो।
हजुर।
अब तपाईँले दिएको इन्फर्मेसन अनुसार बाबुको कर्कट राशि होमनाथ अथवा हबाट नाम निस्केको छ है।
हजुर हजुर।
अनि तपाईँको बाबुको अब समग्र कुण्डली अहिले अब 16 वर्षको समय उसको कस्तो चलिराखेको छ र अगाडिका दिनहरूमा गर्नुपर्ने कुरोहरू के के छ, वर्तमान अवस्था कस्तो चलेको छ, समग्र भाग्य बाबुको कस्तो छ, म डिटेलमा भनिदिन्छु। तपाईँले ध्यानसँग सुन्नुहोस्, रेकर्ड गरेर राख्नुहोस् र यसको पालन गर्नुहोला है।
हस् हस् गुरु हस्।
तपाईँको बाबुको अहिले 24 वर्षको उमेरसम्म बुधको दशा चलिराखेको छ र बुध धनस्थानमा छ, एकादश आयस्थानमा छ। आयस्थानको बुधले शुभ फल नै प्रदान गर्दछ र यसले तपाईँको व्यावसायिक क्षेत्र पिताजीको लागि सबै उसमा चाहिँ राम्रै गर्ने ग्रह देखिएको छ र बुधले पञ्चम स्थानलाई पनि पूर्ण दृष्टिले हेरेको छ। यसले विद्या बुद्धि ज्ञान चेतनामा कमजोर छैन छोरो, तार्किक छ, निष्कर्ष। बाह्रौँमा सूर्य शुक्र र राहु रहेर ग्रहण योग बनाएको छ। यसले अलिक खर्चिलो बनाउँदछ। दाँतको समस्या, टाउको समस्याहरूलाई निस्किन सक्छ। हड्डी सम्बन्धीको केही चोटपटकहरूको सङ्केत गरेको छ। युरिनहरू सम्बन्धीको समस्या, किडनी पत्थरी अथवा यस्ता चिजहरू सम्बन्धीको केही समस्याहरू देखिन सक्छ। एउटा अपरेसन आदिको सङ्केतहरू पनि गर्न सक्छ। यसको लागि भने यो 4 12 को चाहिँ तपाईँले उपाय गर्नुपर्नेछ। बाबु माङ्गलिक छ र माङ्गलिक उसले वैवाहिक जीवनमा कुण्डली नजुराइकन, म्याच नगरिकन, मातापिताको आज्ञा अनुसारको अथवा मातापिताहरू एरेन्ज म्यारेज पुरै परिवारले हेरेको कुण्डली म्याच गरेर मात्र विवाह गर्नुहोला, नत्र वैवाहिक जिन्दगी अलिकता कष्टकर हुन सक्दछ। दाजुभाइबाट केही कष्ट हुने, दाजुभाइको सुखमा न्यूनता हुने ग्रह देखिएको छ बाबुको। र लग्नको शनिले चोटपटक आदिको पेटको समस्याहरू देखाउन सक्छ। यसको लागि उपाय गर्न आवश्यक छ। र एकातिर उल्काको दशा चलिराखेको छ अहिले। लग्नकै शनिको उल्का हो, शनिको योगिनी उल्का हो। यही उल्काको दशा चलेको हुनाले 18 वर्षसम्म भने अलिकता उसले पढाइको क्षेत्रभन्दा पनि अन्य चिजहरूमा इन्ट्रेस्ट राख्दिने, अनि त्यसपछि साथीभाइहरू प्रशस्त बनाउने, तल्लो लेभलका साथीहरू बनाउने, त्यतातिर हिँड्दिने हो कि भनेर उल्काले मतिभ्रष्ट गराइदिन सक्छ, चञ्चल बनाइदिन सक्छ, गलत बाटोतिर डाइभर्ट गरिदिन सक्छ। तसर्थ राम्रो भाग्यमानी मान्छे र राम्रो भाग्य भएको मान्छेलाई नै जोगाउन गाह्रो पर्छ। राम्रो चिजहरू चोरिने, फुट्ने, टुट्नेदेखिको कहीँ विवादमा पर्ने सम्भावनाहरू हुन्छ। तसर्थ यो राम्रो कुण्डली हो तपाईँको छोराको, तथापि उसको दुई तिनवटा ग्रहहरूको पोजिसन भने त्यति राम्रो देखिएको छैन र वर्तमान अवस्था उल्काद्वारा नै उसलाई प्रभावित बनाइराखेको छ। उल्काको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिनुहोस्। विशेष गरी उल्काको लागि बाबुको सङ्कल्प गर्दैमा चाहिँ बाबुलाई नै राखेर मेरो भाग्यमा रहेको उल्का आदि ग्रहको योगिनी आदि अन्तर्गत उल्काको चाहिँ दुष्प्रभाव निवारण होस्, विद्या बुद्धि ज्ञान चेतनाको अभिवृद्धि होस्, भाग्य वृद्धि होस् भन्ने हिसाबले भाग्य वृद्धिको कामना गरेर, विद्या बुद्धि ज्ञान चेतनाको वृद्धिको कामना गरेर चण्डीको सम्पुट गराइदिनु भयो भने धेरै राम्रो हुनेछ। यो सर्वबाधा प्रशमनम तरिलकस्य किलेश्वरी एवमेव तया कार्य अस्मत् वैरी विनाशनम, यो मन्त्रद्वारा चण्डीको सम्पुट गराइदिनुहोस्। एउटा अष्टमीको दिन सकेसम्म भौमाष्टमी बुधाष्टमी पारेर शुक्ल पक्षको अष्टमीको दिनमा चाहिँ एउटा चण्डीको पाठ गराइदिनुहोस्। अनुकूल मिल्छ भने तपाईँहरूले चाहिँ राम्रोसँग यो चाहिँ उल्काको हवनहरू गराइदिनुहोस्। यसले धेरै दुष्प्रभावहरू कम हुनेछ। 18 वर्ष उपरान्त भने सिद्धाको दशा सुरु हुनेछ। यसमा दिदीबहिनी चेलीबेटीमा केही कष्टको सङ्केत अवश्य गर्दछ। आँखाको समस्याहरू अलिकति बढ्न सक्दछ र त्यस समयमा गौको 18 वर्षपछि भने गौदानहरू गराइदिने एउटा, अथवा गौशालाहरूमा बाबुको हातबाट लिएर गएर जन्मदिनको दिनमा गौग्रासको लागि तपाईँहरूको त त्यहाँ बुटोलमा त धेरै गौशालाहरू छन् अहिले, बुटोलमा नै पनि उतै शङ्करनगरमा पनि गौशाला छन्, यतातिर भल्लुईमा पनि ठुलो गौशाला, त्यहाँ कामधेनु गौशाला छ। गौको सेवा गर्न लगाउनुहोस् बाबुलाई। अनि त्रिजातिहरूलाई महिलाहरूसँग राम्रो सुव्यवहार गर, घरमा मधुर व्यवहार गर, मधुर वाणीहरूको प्रयोग गर भनेर भन्नुहोस्। यो गर्नाले पनि धेरै लाभ मिल्नेछ। सूर्य र शुक्र सँगै रहनाले अलिकता यस्तो क्षेत्रमा कारक बनाइदिएको छ। भोलिको लागि शुक्र अस्त भएपछि सन्तानको लागि सन्तानमा कष्ट हुने र निसन्तान योग आदिको सङ्केतहरू गरेको छ। बुधको दृष्टि पनि पञ्चम स्थानमा परिराखेको छ सन्तानको क्षेत्रमा र यो पञ्चम स्थानको मालिक पनि शुक्र हो, त्यो अस्त बनेको छ, निसन्तान योग प्रबल बनाएको छ। यसको लागि पनि यी उपायहरू गराइदिनुहोस्। धनको क्षेत्रमा कमी छैन, विद्याबुद्धिको क्षेत्रमा कमी छैन, भोलिको लागि त्यति दुःख पाउने ग्रह छैन, राम्रै छ। अनि अलि निर्दयी हुने हो कि आफ्नो लागि मात्रै सोच्ने हो कि भन्ने चाहिँ सङ्केत देखिएको छ। त्यसको लागि बाबुलाई अलिकति संस्कारप्रति र भगवानप्रति आस्था र विश्वास राख्ने बनाउनुहोस्। संस्कार दिने हात आमाकै हुन्छ र हजुरले सुसंस्कारहरू दिने गर्नुहोस्। निश्चित रूपमा छोरा भाग्यमानी छ र भोलिको लागि राम्रो धन कमाउन सक्ने, आर्जन गर्न सक्ने, आफ्नै कमाइमा चाहिँ सबै कुरोहरू व्यवसायहरू चलाउन सक्ने, घर परिवार चलाउन सक्ने, मातापिताको सेवा गर्ने यस्तो किसिमको छोरा छ तपाईँको। र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ, उहाँको पनि जिज्ञासाहरू सुनौँ। हेलो,
नमस्कार,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
भैरवादेखि निमिषा काफ्ले।
ए भैरवाबाट। अघि फोन गर्ने पनि तपाईँकै छोरा हुनुहुन्थ्यो क्या?
मेरो देवर।
ए देवर हुनुहुन्थ्यो। एकै घरबाट दुईजनाको फोन लागेछ त तपाईँहरूले कसरी यो टेक्निक पक्रिनु भयो फोन तुरुन्तै लाग्नको लागि
खै होल्डमा बसिरह।
है? ए अनि अहिले कसको हेराउन चाहनुभयो?
हजुर। मेरो।
तपाईँको आफ्नै हो?
हजुर।
तपाईँको जन्ममिति समय भन्नुहोस्।
2050 साल 7 महिना 4 गते बुधबार।
2050 साल
7 महिना 4 गते।
7 महिना 4 गते
हजुर। समय दिउँसो 1:50 बुधबार।
बुधबार, बुधबार हो।
हजुर।
1:50,
जन्मेको ठाउँ स्याङ्जा।
जन्मिएको ठाउँ स्याङ्जा, दिउँसोको 1:50 PM। अब तपाईँको मैले कुण्डली निकालिसकेको छु। तपाईँको धनुराशि छ है।
हजुर।
योगमाया योबाट नाम आउँछ। अनि धनुराशिको मध्य 7.5 छ। चिसोबाट बच्नुहोला। तपाईँको ओ पोजिटिभ ग्रुपको ब्लड ग्रुपहरू हुनसक्छ। चिसोबाट एकदमै बच्न पर्ने, चिसोको समस्याहरू धेरै हुन सक्दछ तपाईँलाई। अनि चिसोले सताउँछ है, टाउको दुख्ने समस्या पनि देखिन्छ बेला बेलामा।
हजुर। हजुर।
अनि चाँडै मन दुखी हुन्छ, आमालाई रोगी, आमा अलि रोगी रोगी हुनुहुन्छ तपाईँको मम्मी।
हजुर।
मम्मीको एउटा अपरेसनहरू भयो।
हजुर।
तपाईँको मम्मीको एउटा अपरेसनहरूको सङ्केत गरेको छ, भइसकेको रहेछ। अब अहिले तपाईँको 27 वर्षसम्म धान्यकाको दशा चलेको छ र 28 वर्षसम्म चन्द्रमा बाह्रौँको ग्रह चलिराखेको छ। अनि तपाईँको धनुराशिमा 7.5 रहेको हुनाले 7.5को उपाय गर्नुहोस्। सबैभन्दा लग्नको मालिक पनि हो। पेटको समस्याहरू तपाईँलाई अलिकति बनाइदिन सक्छ, नसाको पेटको समस्याहरू, नदेखिने बिमारीहरू, अनि हस्पिटल गएर चाहिँ चाँडै पत्ता नलाग्ने। लग्नको शनि हुन त तपाईँको उच्चको शनि छ, तथापि यसले पेटमा भने अलिकति प्रभाव पार्छ नै। कन्स्टिपेसनको प्रब्लम, पाइल्स आदिको प्रब्लमबाट तपाईँ बच्नुहोला। शनिको उपाय गर्नुहोस्। तपाईँले सबैभन्दा पहिला शनिबारको दिनमा फलामको भाँडामा, स्टिलको भाँडामा तोरीको तेल राख्नुहोस् र शनिबार बिहान तपाईँले त्यसमा आफ्नो छाया हेर्नुहोस्, तोरीको तेलमा आफ्नो छाया हेर्नुहोस् र त्यसलाई लगेर पिपलको फेदमा राखिदिनुहोस् र पिपलको प्रदक्षिणा गरेर पछाडि नफर्किकन आउनुहोस् र घर आएर स्नान आदि गर्नुहोस्। अनि यसो केही दुई पैसो गरिबहरूको लागि, दरिद्रहरूको लागि त्यस्तो दान गरिदिनुहोस्। अनि तपाईँले सकेसम्म दैनिक रूपमा लग्नको शनि भएकोले घरमा कुकुर पाल्नुहोस्, कुकुरको सेवा गर्नुहोस्। त्यसमा पनि कालो कलरको कुकुर पाउनुभयो भने घरमा कुकुर अवश्य राख्नुहोला, कुकुरको सेवा गर्नुहोस्। भएन भनेदेखि कागलाई र कुकुरलाई तपाईँले आफ्नो तपाईँको कागग्रास स्वानग्रास भनेर भन्छ शास्त्रमा, कागको लागि र कुकुरको लागि तपाईँले आफ्नो खाना छुट्याइसकेपछि भाग लगाएर छुट्याइसकेको खानाबाट चोखो खाना अलिकति निकाल्नुहोस्, बाहिर राख्नुहोस्। अनि तोरीको तेल अलिकति तोरीको तेलमा 3टा औँला यसरी डोब्नुहोस् र त्यसमा छिटा हालिदिनुहोस्, तोरीको तेलको छिटा पारिदिनुहोस् त्यो खानामा। अनि त्यसपछि लिएर गएर कुकुरलाई कागलाई खाना बाहिर राखिदिनुहोस् अथवा दिनुहोस्। अनि त्यहाँबाट आफूले खाना ग्रहण गर्नुहोस्, सके दैनिक, नभए पनि शनिबारको दिनमा। अनि एउटा शनिबार तपाईँलाई मैले एउटा महत्त्वपूर्ण टिप्स दिँदैछु, यसको पालना गर्नुहोला अनि हेर्नुहोला तपाईँको लाइफमा कति धेरै सफलता सुरु हुन्छ, तपाईँका कष्टहरू तुरुन्त सिद्धिन्छ। यो उपायहरू गर्नुहोला। क्यारियरको क्षेत्र तपाईँको राम्रो छ, तपाईँको विशेष गरी व्यावसायिक क्षेत्रमा राम्रो। तीन तीनटा ग्रहहरू अस्त बनेका छन् तापनि तपाईँको भाग्य दिने नौको ग्रह, 11औंको ग्रह तपाईँको राम्रो नै छ, शुभ छ। सन्तानको क्षेत्र तपाईँको चाहिँ पहिलो सन्तान छोरी हुने संयोग सङ्केत गरेको छ ग्रहले। अनि सन्तानको लागि तपाईँको अलिकता त्यो मिसक्यारेजहरूको सङ्केतहरू पनि गरिराखेको छ ग्रहले। त्यसले गर्दाखेरि तपाईँले यो सबैबाट बच्नको लागि, शुभ फल प्राप्त गर्नको लागि तपाईँले एउटा काम गर्नुहोला। शनिबारको दिनमा एउटा रोटी वान साइड पकाउनु होला, एक साइड पकाउनुहोस्, त्यसलाई सेक्नु होला, दुईतिर नै नफर्काउनु होला, एक साइडमा नै पकाउनुहोस्, त्यसलाई राम्रोसँग पाक्ने गरेर एक साइडमा पकाउनुहोस् र त्यो नपाकेको नफर्काएको साइडपट्टि तपाईँले घिउ, मखन, नौनी अथवा सक्खर राख्नुहोस् गर्नुहोस् र त्यसमा दल्नुहोस्। अनि त्यसपछि त्यसलाई ठक्क बराबरको 4 हिस्सा गर्नुहोस्, 4 टुक्रा बनाउनुहोस् र चौराहे बाटोमा जानुहोस्, चोकमा गएर चोक बाटोमा गएर उभिनुहोस्। अनि पहिला पूर्व दिशामा एउटा टुक्रा फ्याँक्नुहोस्, दक्षिण दिशामा अर्को टुक्रा फ्याँक्नुहोस्, पश्चिम दिशामा अर्को टुक्रा फ्याँक्नुहोस् र उत्तर दिशामा अर्कोतिर फ्याँक्नुहोस्। अनि त्यसपछि शनिदेवलाई सम्झेर प्रार्थना गर्नुहोस्। सकेदेखि यो मन्त्रको याद गर्नुभएको छ भने यो मन्त्रलाई सक्नुहुन्छ भने याद गर्नुहोला। भो शनिदेव उत्तिष्ठ उत्तिष्ठ जाग्रय जाग्रय मम भाग्य वृद्धिं कुरु कुरु। फेरि एकपटक याद गर्नुहोला, भो शनिदेव उत्तिष्ठ उत्तिष्ठ जाग्रय जाग्रय मम भाग्य वृद्धिं कुरु कुरु भनेर तपाईले चाहिँ यो मन्त्रको 8 पटक जप गरेर अथवा सम्झिँदै त्यहाँबाट आउनुहोला। घर आइसकेपछि तपाईले 1.25 किलो मांस निकाल्नुहोला र त्यो मांसलाई कालो कपडामा पोको पारेर दक्षिणा समेत राखेर छुट्याउनुहोस् र दान गरिदिनु होला। यो गर्नुभयो भने तपाईँको भाग्यमा चार चाँद लाग्दैछ। शनिले शुभ फल, तपाईँको अनुकूल फल प्रदान गर्न सुरु गर्नेछ। शनिको पीडा बिल्कुलै खत्तम हुनेछ। यो उपायहरू अवश्य गर्नुहोला। तपाईँ भाग्यशाली हुनुहुन्छ, धनको अभाव हुँदैन। नोकरीभन्दा व्यवसायतिर लाग्नुहोस्। तपाईँहरू व्यावसायिक क्षेत्रमा निकै अगाडि बढ्न पर्नेछ। तपाईँले व्यवसायमा निकै प्रगति गर्न सक्नुहुनेछ। यी चिजहरूको पालन गर्नु होला, निश्चित रूपमा राम्रो हुनेछ। 27 वर्ष पछिको समय तपाईँको लागि निकै उत्कृष्ट समय रहनेछ र अघिल्लो सालको माघबाट भने तपाईँको साढे साती कम, अहिले नै उत्रिँदो साढे साती छ, त्यसपछि धेरै राम्रो हुन्छ। सकेदेखि तपाईँको जीवनमा मूल नक्षत्र हो तपाईँको सहस्र मूलको जलद्वारा चाहिँ मूल नक्षत्र परेको दिनमा अथवा अक्षय तृतीया परेको दिनमा त्यो जलले विधिद्वारा गुरुहरूद्वारा यसो स्नान गर्नुहोला। त्यसको मूलारिष्टको दोषहरू पहिला गराउनु भयो होला, गराउनु भएको छैन भने पनि यो गर्नुहोला, लाभ प्राप्त गर्न सक्नुहुनेछ। र आदरणीय दर्शकवृन्दहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिएको सङ्केत हामीले पाइसकेका छौँ र भोलि पुनः यसै समय ज्योतिष दर्पण कार्यक्रम लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। कार्यक्रम हेर्नुहोला, सेयर गर्नुहोला, हाम्रो फेसबुक पेजलाई लाइक गर्नुहोला, धेरैभन्दा धेरै तपाईँका साथीहरूलाई पुर्याउनुहोला। युट्युब च्यानल हाम्रो प्राइम टाइम टेलिभिजनको युट्युब च्यानलमा पनि यो प्रोग्रामहरू अपलोड छ र त्यहाँ पनि तपाईँहरूले म्याक्सिमम आफ्नो साथी मित्र बन्धुहरूलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, ताकि अघिल्लो कार्यक्रम पनि तपाईँको नछुटोस् र मैले दिने गरेका जीवन उपयोगी टिप्स र चाहिँ ऊ जानकारीहरू तपाईँहरूबाट वञ्चित नहोस् अथवा तपाईँहरूको लागि जुन उपयोगी टिप्सहरू छ त्यसको तपाईँहरूले प्रयोग गरेर लाभ लिन सक्नुहोस्। यो मेरो कामना हो र तपाईँहरूले सकेसम्म पेजहरूलाई लाइक गरिदिनुहोस्, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु भयो भने यो लाइभ कार्यक्रम हो। उहाँहरूले जसले टेलिभिजन हेर्न सक्नु हुँदैन, मौका मिल्दैन, उहाँहरूले पनि आफ्नो अनुकूल समयमा, अहिले मिडियाको समय हो, आफ्नो अनुकूल समयमा फेसबुकहरूमा हेरेर पनि योबाट लाभ लिन सक्नुहुनेछ। र यति भन्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गलमय रहोस्, प्रत्येक पल यहाँको सफल रहोस्। जय होस्। नारायण।